सम्पूर्ण दर्शकवर्ग नमस्कार। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरतः कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। श्रीमद्भागवत तृतीय स्कन्धको आठौँ अध्यायको भिडियो बनाइयो। गएको भिडियोमा त्यसको चर्चा गरेको छ। जब ब्रह्माजीले सृष्टिको इच्छाले चाहिँ गर्दा खोज्दै चारैतिर हेर्दा उहाँको चारैतिर मुख भए। त्यसपछिबाट ध्यान गर्दा आफूलाई ददश आत्मानमम्ब श्वसनम वियच्च, आफूलाई देख्नुभयो, जल पृथ्वी जललाई देख्नुभयो, श्वसनम हावा वायुलाई देख्नुभयो, अनि आकाशलाई देख्नुभयो। त्यहाँ त्यसपछिबाट उहाँलाई सृष्टि गर्ने इच्छा भएपछि त्यो उहाँ त्योदेखि बाहेक अरू केही नदेखेर भगवान्लाई एकदम दृढ मन चित्त लगाएर ध्यान गर्नुभयो भनिसम्मको प्रसङ्ग गएको भिडियोमा प्रस्तुत गरिएको छ। अब चाहिँ नौ अध्यायको ब्रह्मस्तुतिको प्रसङ्ग यहाँ प्रस्तुत गरिन्छ। यो एकभन्दा बढी भागमा जाने देखिन्छ। जे होस्, ब्रह्माजीले भगवान्लाई प्रार्थना गर्दै भन्नुहुन्छ, ज्ञातोऽसि मेद्य सुचिरान् ननु देह भाजां न ज्ञायते भगवतो गतिरित्यवध्यं नान्यत् तदस्ति भगवन् नपि तन्न शुद्धं माया गुण व्यतिकरात् यदुरुर्विभासि। यो अध्याय बसन्तिलका छन्दको छ। यसका चाहिँ अन्तिम केही श्लोकदेखि बाहेक सबै बसन्तिलका छन्दमा छन्। बाँकीका केही श्लोकहरू अनुष्टुप छन्दमा छन्। त्यो अनुष्टुप छन्दलाई पनि यो छन्दको चाहिँ बिचमा परिवर्तन नगरेर बसन्तिलकामा नै छन्द प्रस्तुत गरिएको छ। यो अध्याय निकै महत्त्वपूर्ण छ। यसमा बहुत राम्रा शिक्षाहरू छन्। यसको चाहिँ छायानुवाद बसन्तिलका छन्दमा भएकाको उसै छन्दमा अनुवाद र अनुष्टुप छन्दमा भएका पनि बसन्तिलका छन्दमा नै अनुवाद प्रस्तुत गरिएको छ। ती अनुवादहरू दोस्रो भिडियोमा प्रस्तुत गर्नेछु। पहिले चाहिँ यो संस्कृत श्लोकसहित केही श्लोकको व्याख्या गरौँ। ज्ञातोऽसि मेद्य भगव सुचिरान् ननु देह भाजाम। हे प्रभु, यसको पहिले नेपाली एउटा श्लोक भनिहालौँ। जाने सहायक निकै दिनमा म आज, जान्दैन जीव गणले प्रभुतत्व आज। सत्वादिमा रण भएर थरी थरीको आवास उही बहुधा बनेको। ज्ञातोऽसि मेद्य भगवान ननु देह भाजाम। हे भगवान, मानिसहरूले भेटाउन नसक्ने हजुरको यो शरीर आज मैले हजुरको यो रूप मैले आज देखेँ, जसलाई चाहिँ मान्छेले कसैले पनि चिन्न सक्दैन। जुगणको प्रभु तत्त्व आज मैले प्रभुको तत्त्व जाने। सत्वादिमा रण भएर थरी थरीको सत्व रज तीन गुणमा परस्पर सङ्घर्ष भएर हजुर नै एउटै परमात्मा अनेक रूपमा बनेको भन्ने कुरा मैले आज छर्लङ्ग बुझेँ। वास्तवमा जे जति छ यत्किञ्चित यद्भूतम यच्च भाव्यम, जे बनेको छ जे बन्नेवाला छ त्यो सबै एउटै परमात्मा हो भन्ने कुरा मैले आज बुझेँ। रूपम यदेत दवबोध रसोदयन सस्वनिवृत्त तमस सदनुग्रहाय आदौ गृहीतमवतार सतैक बीजम यन्नाभि पद्मभवना दहमा विरासम। यसको अनुवाद नेपाली अनुवाद। अज्ञान आदि जसमा तम हुन्न कति, ज्ञान प्रकाशमय चित प्रभु दिव्य शक्ति। जो रूपबाट म भएँ अवतार मूल, हो आद्य सज्जन दयार्थ अनन्त मूल। रूपम यदेत दवबोध रसोदयन, यो हजुरको जुन रूप हो अवबोध रस, एकदम ज्ञानले चाहिँ भरिएको चाहिँ उसो यो अज्ञान रूप, जसमा अज्ञानको चाहिँ अज्ञान मोह भ्रम इत्यादि केही पनि हुँदैन, त्यो अँध्यारो पक्ष हो, त्यो भगवानको रूपमा कहिले पनि हुँदैन। जस्तै सूर्यमा अँध्यारो हुँदैन कहिले पनि, सधैँ उज्यालो नै हुन्छ। त्यस्तै गरी हजुरमा अज्ञान अँध्यारो केही पनि कहिले पनि हुँदैन, सधैँ प्रकाशमय छ। अवबोध रसोदयन, ज्ञानको प्रकाशले चाहिँ उज्यालो भएको हजुरलाई मैले देखेँ।
रूपम यदेत दवोध रसोदन रसो अवबोध रसोदयन, ज्ञानको रसले सस्व निवृत्त तमस, ज्ञानको ज्योतिले अज्ञानको अन्धकारलाई सधैँ मेटाइरहने, सूर्यको प्रकाशले सूर्य उदाएपछि अँध्यारो हटाउनलाई कुनै यत्न पर्दैन, स्वतः आफै हटिहाल्छ। हजुरको प्रकाशले अज्ञानको चाहिँ प्रभाव सत्य स्वतः मेटिहाल्छ। आदौ गृहीत अवतार सतैक बीजम, जुन हजुरले मलाई दर्शन दिनुभयो यो अनन्त रूपको चाहिँ अवतार, वास्तवमा यो अवतारको रूप चाहिँ जड चाहिँ यो रूप मूल रूप यो मैले बुझेँ। यन्नाई पद्मभवनाथ महाविरासम, जसको नाभि कमलबाट म प्रकट भएँ, म जन्मेँ। भगवानको जब सृष्टि गर्ने इच्छा भयो, त्यो आठौँ अध्यायमा पनि आइसकेको छ। जब सृष्टि गर्ने इच्छा भयो भगवानको, सृष्टि गर्ने इच्छा भएपछि भगवान एक होम भविष्यमा भन्ने सृष्टि गर्ने इच्छाको नाम शिक्षा महत्त्व भयो। हाम्रो व्यवहारिक रूपमा भनौँ व्यष्टि तत्त्व समष्टिमा महत्त्व भने व्यष्टि तत्त्वमा बुद्धि तत्त्व भनौँ। जस्तै हामीले सुतेको बेलामा बिहान उठेपछि जागेपछि के गर्ने कसो गर्ने भन्ने विचार हुन्छ, अब आजको काम गर्ने योजना हुन्छ। त्यस्तो यस्तो त्यो विचारको नाम महत्त्व भयो, सृष्टि गर्ने इच्छा भयो, एउटै परमात्मा अनेक बन्ने इच्छा भयो। अनि महत्त्वबाट विचार आएपछि अब गर्न सकिन्छ कि सकिँदैन भने त्यसको योजना हुन्छ, मान्छेले हामीले गर्छौँ। त्यसपछि हामीले चाहिँ गरेपछि केही बाधा पऱ्यो भने मलाई यसरी यो बाधालाई यसरी टार्नेछु भन्ने योजना हुन्छ। त्यस्तै गरी अनि अठोट गरिन्छ, त्यसलाई यहाँ अहङ्कार भनेको छ। त्यो काम पुरा गर्नलाई हामीले जसरी योजना गर्छौँ, त्यो मैले यो काम पुरा गर्छु भने अठोट गर्छौँ, त्यसको नाम यहाँ अहङ्कार भनिएको छ। भगवान्ले त्यो अठोट गर्नुभयो, म यो सृष्टि यसरी गर्छु भनेर। त्यस्तै गरेर हामी जस्तै कामको योजना गर्छौँ त्यो अहङ्कार हो। त्यो अहङ्कार तीन प्रकारको हुन्छ। अहङ्कार शब्द सुन्दाखेरि हामीलाई त नराम्रै भन्ने लाग्छ, तर हाम्रो चाहिँ नराम्रो धेरै प्रयोग भएर नराम्रो लागेको हो। त्यो सात्विक अहङ्कार, राजस अहङ्कार र तामस अहङ्कार हुन्छ। सत्वगुण ज्ञानको उज्यालो हुन्छ, राजस अहङ्कारले कर्मको शक्ति बढी हुन्छ, काम गर्ने जोस जाँगर बढी हुन्छ। तामस अहङ्कारले के गर्छ भने प्रमाद, आलस्य, निद्रा अनि अर्कालाई बिगार्नमा आनन्द आउने त्यो अहङ्कार हुन्छ। तीन प्रकारको अहङ्कार हुन्छ, जसमा सत्वको अहङ्कारबाट चाहिँ सत्व रज र तमका अहङ्कारबाट के के बने भन्ने कुरा योभन्दा पहिलेका अध्यायमा छैठौँ र सातौँ अध्यायमा सबै द्वितीय स्कन्धको 5 अध्यायमा र यहाँ पनि प्रस्तुत गरिसकियो। त्यस कारण यसरी सृष्टि भएको हो। यहाँ त यता रूप सत्व निवृत्त आदौ गृहीतम अवतार सतैक बीजम, जसको चाहिँ यन्नाई पद्मभवनाथ महाविरासम, हजारौँ शक्ति चाहिँ मतलब सृष्टिको चाहिँ जसको नाभि कमल सृष्टि गर्ने इच्छा अनुसार भगवानको चाहिँ हजुरको उसमा नाभिमा कमल प्रकट भयो, त्यो कमलको उसमा चाहिँ म प्रकट भएँ, म निस्केँ। त्यस कारणले गर्दाखेरि मैले बुझेँ, अच्छा यो सबै तत्त्व बनेको यो हजुर नै यो भन्ने कुरा मैले बुझेँ। अब अरू श्लोकहरू संस्कृत श्लोकको अनुसार अर्थ भन्दै जान्छु। यसपछि चाहिँ यसका चाहिँ छायानुवादहरू प्रत्येक श्लोकको पछि प्रस्तुत गरिनेछ। नात परम परम यत् भवत स्वरूपम आनन्दमात्रमविकल्पमविद्धवर्च पश्यामि यत्र विसृजमविश्वमात्मन् भूतेन्द्रियात्मक मतस्थ उपाश्रितोऽस्मि। नात परम परम यत् भवत स्वरूपम, हजुरको यो देखि बाहेक हजुरको अर्को कुनै पनि रूप छैन। वास्तवमा हजुरको जगत नै हजुर हो, हजुर नै जगत हो, हजुर नै अनेक रूपमा बनेको, यो देखि बाहेक अर्को कुनै छैन। हजुरको दिव्य रूप मैले जाने। आनन्द मात्र अविकल्पम अविद्धवर्च, हजुरको स्वरूप भनेको आनन्दमय स्वरूप हो। तर जगतमा चाहिँ देख्दाखेरि जगतमा त दुःख छ, हजुरलाई नचिनेर भएको दुःख हो। नात परम यत् भवत स्वरूपम आनन्द मात्र अविकल्प, जसको कुनै विकल्प छैन, एकमात्र एकमेवाद्वितीयम, अर्को कुनै हजुरको सट्टामा अर्को काम गर्न सक्ने त्यस्तो कुनै पनि छैन। अविद्धवर्च पश्याम यत्र विश्वसृजम अविश्वमात्मन, हजुरले चाहिँ आफै आफैबाट आफूले नै विश्वको रचना गर्नुभयो। भूतेन्द्रियात्मक मदस्थ उपाश्रितोस्मी, भूत प्राणीहरू, भूत इन्द्रिय अनि यो जगत सबै सृष्टि गर्नुभयो हजुरले, हजुरबाट नै यो सबै बनेको। यस्तो परमात्मालाई मैले वन्दना गर्दछु। तद्वा इदं भुवन मङ्गल मङ्गलाय ध्यानस्मरो दर्शितं त उपासकानां तस्मै न भगवते न विदेव तुभ्यं योनादृतो नरकवाग्भिर रसत्प्रसङ्गै। तद्वा इदं भुवनं भुवन मङ्गल मङ्गलाय, यो हजुरको यो जुन दिव्य स्वरूप मैले दर्शन पाएँ, यो संसारकै कल्याणको लागि, यो भुवन त्रिभुवनकै कल्याणको लागि हो। ध्यान दर्शितम, मैले ध्यान गर्दा हजुरले मलाई जुन रूप देखाउनु भयो भुवनको संसारकै कल्याणको लागि हो, त्रिलोकको लागि, स्वर्गलोक मर्त्यलोक पाताल सबैको कल्याणको लागि त भुवन मङ्गल मङ्गलाय न तस्मै नमो भगवते न विधेम तुभ्यम, यस्तो भगवान्लाई मैले नमस्कार गर्छु, प्रणाम गर्छु। योनादृतो नरकवाग् र सत्प्रसङ्गै, यो रूपको दर्शन गर्न नरकमा मति भएका, गलत काममा बुद्धि भएका कहिले पनि भेटाउन सपना पनि देख्न सक्दैनन्। भगवानको त्यो दिव्य रूप देख्नको लागि मान्छे सत्वगुणी हुनुपर्छ। सत्वगुणबाट भगवानको चिन्तन गरेको मान्छे देख्न पाइन्छ, अरू कुनै उपायबाट चाहिँ देख्न पाइँदैन। अरू त नरकको बाटो हुन्। त्रिविधम नरकस्येदं द्वारं नाशनमात्मन काम क्रोधस्तथा लोभ तस्मादेतत्रयं त्यजेत भनेको छ। संसारमा चाहिँ संसार दुःखमय हुनुको कारण के हो? गीताजीमा प्रश्न भनेको छ। नरकका ढोका तिनवटा छन्। काम, कामना, विपरीत लिङ्गप्रतिको आकर्षण, काम, कामना, सुख शैल सम्पत्ति भौतिक भोगको चाहना, यो पहिलो समस्या हो, नरकको ढोका हो। त्यसपछि त्यो पुरा भएन, केही विघ्न बाधा पऱ्यो भने क्रोध उत्पन्न हुन्छ, त्यो अर्को समस्या हो। अब त्यो कामना पुरा हुँदै गयो भने फेरि लोभ बढ्दै जान्छ। यो यिनी तिनवटा नरकका ढोका हुन्। यिनी ढोकाबाट जोगिन सक्ने हो भने चाहिने मात्रै गुजाराको लागि चाहिने सामान जम्मा गर्ने, गुजाराभन्दा बढी नथुपार्ने, न त्यसो भएपछि मान्छेको तृष्णा बढ्दैन। तृष्णा नबढेपछि त्यो पुरा मान्छेलाई लोभ आउने कुरै भएन, क्रोध पनि आउँदैन। किन चाहिनेभन्दा बढी चाहिँ थुपार्न थालेपछि त्यो पुरा हुँदैन, पुरा नहुँदाखेरि उसलाई रिस उठ्छ, क्रोध उठ्छ, क्रोध बसेबाट त्यस पछाडि बिग्रिने भयो। त्यस कारण काम क्रोध, त्यसपछि काम पुरा भयो भने, कामना पुरा भयो भने लोभ बढ्छ। त्यस कारण नरकका ढोका हुन्। यो नादृतो नरक बाघी र सत्प्रसङ्गै, तिनीहरू नरकको बाटोमा लाग्ने के गर्छ भने सज्जनको सङ्गत गर्दैनन्, असत प्रसङ्गै। असत भने दुर्जनको सङ्गत गर्छन्। संसारका मान्छेले दुर्जनको सङ्गत गर्छन्, गतिलाको कुरा सुन्न मन लाग्दैन, अगतिलेकाकै मात्रै कुरा सुन्न मन लाग्छ। असत प्रसङ्गै तिनीहरूले यस्तो यो भगवान्को यो देवरूपलाई कहिले पनि मन पराउँदैन। यी फुस्राहरू व्यर्थैमा करार दुःख पारेर बसिरहेका छन्, बुद्धि बिग्रेका, यस्तो आनन्द भौतिक सुख भोग्न छोडेर भने हाँसो गर्दै खिसी गर्दै पनि हिँड्छन्। एउटा जँड्याहाले आनन्दसित रक्सी खाएर यसरी चौतारा पल्टँदाखेरि कति आनन्द आएको छ भने उसले आफूले त्यसैलाई दिव्य सुख अनुभव गर्छ। पहिला मान्छेले रक्सी खान्छ, पछि रक्सीले मान्छेलाई खान्छ, त्यो थाहै पाउँदैन। त्यो नरकका बटुवाले यो कुरा विचार गर्दैनन्। तर भगवान्को भक्ति यो मार्गमा लाग्ने मान्छेलाई यो समस्या आउँदैन, किनकि त्यो गलत बाटोतिर लाग्दै लाग्दैनन्। हेतु तदीय चरणाम्बुजकोश गन्धम जिघ्रन्ति कर्ण विपरै श्रुतिवातनीतम भक्त्यागृहीत चरण पर्याच तेषां नापैसिनाथ हृदयं रुहात् स्वपुंसां। जसले हेतु त्वदीय चरणाम्बुजकोश गन्धम, हजुरको चरण कमलको गन्धलाई नाकले सुँघ्छन्, हजुरका चरण कमलको चाहिँ जल खान्छन्, जिघ्रन्ति कर्ण विवरै, अनि भगवानका कथाहरूलाई कानका पालबाट सुनेर कानको दुनाबाट लर भित्र हृदयमा लर भर्छन्। कर्णविवरै श्रुतिवातनीतम सुनेर श्रुतिको कानको हावाबाट भित्र हृदयमा पुर्याउँछन्। र भक्त्या गृहीत चरण, अनि भक्तिले प्रेमले भगवानको अनन्य भक्तिले भगवानको पाउलाई चपक्क समात्छन्। त्यसमा भगवानलाई चाहिँ भक्त्या गृहीत चरण प्रयाच तेषां नापैसी नाथ हृदयम रुहात सपुंसाम। त्यसरी जसले उनीहरूले भगवानको भक्ति हजुरको चरण समाते भने हजुर उनीहरूको हृदयको कमलबाट कहिले पनि बाहिर जानुहुन्न, भगवान हृदयमा बसिरहनुहुन्छ। अब यहाँ एउटा प्रश्न आउँछ, हृदयमा कमलमा त सबै जड नास्तिकको पनि भगवान त चाहिँ प्रत्येक ईश्वर सर्वभूतानाम हृदयेश्वर जुन तिष्ठति, प्रत्येक प्राणीको हृदयमा त्यही परमात्मा रहेको छ भनेको। त्यस कारण त दुष्टकै हृदयमा पनि भगवान त हुँदै हुनुहुन्छ भने किन ध्यान गर्नु पर्यो त, आफै भइहाल्नु पर्ने कुरा हो भन्ने प्रश्न पनि आउन सक्छ। होइन, आगो त काठ, आगोका स्रोत तिनवटा छन्। जस्तै काठमा पनि आगो घोटेर आगो निस्किन्छ, अनि ढुङ्गामा ठोक्दाखेरि पनि आगो निस्किन्छ, घर्षणबाट आगो निस्किने कुरा हुन्छ। तर आगो धुवाँ, प्रत्यक्ष आगो धुवाँ र काठको आगो खोज्दाखेरि सबभन्दा पहिले मान्छेले प्रत्यक्ष आगो नै सजिलो हुन्छ। धुवाँको आगो कहाँ छ, धुवाँ भएको ठाउँ खोज्दै जान पर्यो, त्यहाँ पनि धेरै मेहनत भयो, भेटिने कि नभेटिने हो, त्यहाँ पुग्दा निभिसक्ने पो हो कि। त्यस कारणले गर्दाखेरि काठको मन्थन गर्दाखेरि त निकाल्न सकिन्छ कि सकिँदैन, त्यो बहुत कठिन कुरा हो। त्यस कारण त्यहीँ भएर पनि जड जस्तो हुन्छ। त्यस कारण त भित्र हृदयमा रहेर पनि आफूले चिनेदेखि मानव त मै गङ्गामा हुँ, नमानो त भवता पानी, चिन्यो भने उसबाट फाइदा लिन सक्छ, चिनेन भने त्यसको कुनै कामै हुँदैन। त्यस कारण हृदयमा सबैको भएर पनि त्यो परमात्माले सबैको भलाइ गर्न सक्दैन। जस्तै हाम्रो नजिकै हामीले चिनेका छैनौँ आयुर्वेदिकका जडीबुटीहरू, हजारौँ जडीबुटी होलान्, यहीँ सञ्जीवनी बुटी पनि होलान्, हाम्रा चाहिने ठुला ठुला रोगका चाहिँ राम्रा राम्रा दबाई होलान्, हामीले चिनेका छैनौँ, घाँसहरू लात हानेर हिँडेकै छौँ। तर त्यो चिनियो भने त्यो हामीले चाहिँ कति सजाएर राख्थ्यौँ होला, कति चिन्ने हो, कति कति त्यसको जतन हुन्थ्यो होला, कति उपयोग हुन्थ्यो होला। त्यो नचिनेपछि के हुन्छ, त्यसको कुनै मूल्य हुँदैन। त्यस्तै गरी भगवान्लाई जसले चिन्दछन्, हृदय कमल राखेर चाहिँ जसले सजाइरहेका छन्, उनले चिनिरहेका छन्, उहाँको भावबाट द्रवित भएका छन्, उनीहरू भगवान्को सहारा छोड्दैनन्। त्यस कारण त भगवान्ले पनि त्यो तपाईँको उनीहरूलाई प्रत्यक्ष रूपमा आगो धुवाँ र काठतिर जानु परेन, सोझै आगोलाई भेटाउँछन्। त्यस कारणले गर्दाखेरि भगवान्लाई नै भेटाउँछन्, भगवान्सितै बोल्छन्। नापैस नाथ हृदय रूपा साम।
अनि भगवान्लाई चिनेपछि के फाइदा हुन्छ त भन्दा तावत भयं द्रविण गेह सूर्य निमित्तम शोकस्प्रिया परिभवो विपुलश्च लोभ तावन् ममेत सदपग्रह आरतिमूलम यावन्न तेग्रिम भयं प्रवृणीत लोक। यो कथाहरू भागवतका शिक्षाहरू वास्तवमा व्यवहारमा मान्छेले मनन गर्न सक्ने हो भने साँच्चै नै जीवन नै परिवर्तन हुन्छ। तावत भयं द्रविण गेह सूर्य निमित्तम, मान्छेलाई तबसम्म मात्रै डर लाग्छ। के को सम्पत्तिको डर लाग्छ? तावत भयं द्रविण गेह घरको चिन्ता हुन्छ, मेरो घरमा कसरी चाहिँ गर्ने, केही विघ्न बाधा परिहाल्यो, चोर आउँछ कि डाका आउँछ कि, घरका अनेक थरी चिन्ता हुन्छन्। द्रविण गेह अनि आफ्ना मित्रहरूमा कहीँ खटपट हुन्छ कि, कुनै उनलाई समस्या पर्छ कि, परिवारमा समस्या पर्छ कि भन्ने अनेक थरीका चिन्ता हुन्छ, डर हुन्छ। शोक अनि केही बिग्रियो भने पिर लाग्छ। प्रिया अलिक राम्रो भयो भने अझ थप कामना हुन्छ, चाहना हुन्छ परिवारबाट। परिभव त्यो नपुग्दाखेरि अर्काले हेप्यो भने साह्रै दुःख लाग्छ। कामना पुरा हुँदै गयो भने लोभ बढ्दै जान्छ। तावत ममेत सदपग्रह अनि यो मेरो र तेरो भन्ने भावना आउँछ। असत त्यसो त्यो गलत विचार आउँदाखेरि असदपग्रह नचाहिँदो जिद्दी आउँछ। आरती मूलम यो नै सम्पूर्ण दुःखको कारण हो। वास्तवमा यो सबै संसारमा आफूले प्रारब्धले पाए, आफ्नो पूर्वजन्मबाट लिएर आएको भोग पाइने हो। अहिले कोही बाधक बनेर आएको छ भने त्यो बाधक बन्न पनि आफूले त्यसलाई पूर्वजन्ममा बाधा पुर्याएको हुनसक्छ, त्यही बदला लिन आएको पनि हुनसक्छ, आफूले नै लिएर आएको भोग हो। त्यस कारण त कोही बाधक बनेर आउने होइन। वास्तवमा उही नै आफ्नो कर्म भोग्न एउटा निमित्त बनेर आएको हो। त्यस कारण कोही बाधक होइन भन्ने बुझेपछि मेरो प्रारब्ध भोग्ने मेरो काम हो, त्योभन्दा बढी मैले सोच्ने होइन। मेरो रक्षा भगवान् हुन्छ, भगवान् प्रभुको इच्छा, त्यस कारण त मैले काम गर्ने हो। हामीले जस्तै जागिर गऱ्यौँ, जागिर गर्दा अध्यापन गर्दाखेरि विद्यार्थीलाई इमान्दारसित निष्ठासित पढाउने काम गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब छोडेर आएपछि त्यहाँ आसक्ति छैन। तिनलाई देख्दा बेला बेला स्वत सज्जनको चाहिँ स्वत चाहना हुन्छ, उनीहरूको पनि हामीप्रति ममता हुन्छ, तर त्यो हाम्रो घर परिवार जस्तो बन्धन छैन। त्यसै गरी घर परिवारको पनि निर्लोके नरताम निषेध आसक्ति नभएर यो कर्तव्य बोधबाट गर्ने हो भने मान्छेलाई कुनै पनि शोक, स्प्रिया, टक्कर, ईर्ष्या, द्वेष कुनै पनि हुँदैन। तावन ममेत सदपग्रह आरती मूलम यावन नत्यङ्घ्रिम भयम प्रवीणित लोक। जब जगतले दुनियाँले हजुरको चरणको सहारा लिँदैन, अर्थात् प्रत्येक प्राणीमा हजुरको रूप देख्दैन, तबसम्म मात्रै यो सबै समस्याहरू आउँछन्। यावन तेङ्ग्रिम भयम प्रवीणित लोक। दैवेन ते हतधिय द्रवेन ते हतधिय भवत प्रसङ्गात् सर्वासु पस्मात् विमुखेन्द्रियाय कुर्वन्ति काम सुखले सल्लभाय दीना लोभा विभूत मनसो कुशलानि सत्स्वत। दैवेन ते हतधियः, दुर्भाग्यले गर्दा, आफ्नो पूर्वजनको गलत संस्कारले गर्दा, अनि व्यवहारमा भौतिक जगतमा पनि कुसङ्गतको प्रभावले गर्दा हतधिय बुद्धि बिग्रिन्छ तिनीहरूको। अथवा राम्रो बुद्धि भएकाले, राम्रो पूर्वजनको संस्कार राम्रो भएकोले राम्रै सङ्गत पाउँछ, राम्रैतिर मती लाग्छ। दिन दशा बिग्रेको छ, सङ्गत पुरानो संस्कार गलत छ भने गलत व्यक्तिकै सङ्गत पुग्न, गलत व्यक्तिकै नजिकमा उसैलाई मन पराउँछ, उसैतिर लाग्छ, त्यो भाग्य बुद्धि बिग्रिन्छ। भाग्य बिग्रिनुभन्दा पहिले के बिग्रिन्छ? बुद्धि बिग्रिन्छ। भवत प्रसङ्गात हजुरको सङ्गत छोडेर सर्वाशुभ पशुमनाथ सब हजुरको चरणको सङ्गत गर्ने हो भने के छ, सारा अशुभ भन्ने चिज सबै मेटिन्छन्। ती सबैको अशुभ, सबै अशुभ कुरा मेटाउन सक्ने हजुरको चरणको सहारा नलिएर, हजुरका भक्तको सहारा नलिएर सर्वाशुभ पशुमनाथ विमुखेन्द्रियाय त्यसबाट टाढा रहेर उनको उल्टो बाटोमा लाएर कुर्वन्ती काम सुखले सल्लभाय दिना कठैबरा काम भोगका सुखलाई, कामका सुख, चाहनाको सुख, घरको सुख, परिवारको सुख इत्यादि चाहनाको चाहिँ जुनलाई सुख मान्छन्, काम कुर्वन्ती काम सुख लेस, वास्तवमा सुख त थोरै मात्रै हो, त्यसमा वास्तवमा थोरै सुख हुन्छ, दुःख त कति छ कति छ। लोभाभिभूत मनसो कुशला अनि सच्व, तिनीहरूले के गर्छन्, लोभबाट चाहिँ कामना पुरा भयो भने लोभ बढ्दै जान्छ, कामनामा बाधा पऱ्यो भने क्रोध बढ्दै जान्छ। त्यस कारण त तिनीहरूले झन् नराम्रै कर्म गर्दै जान्छन्। राम्रो कुरा त कहिलेकाहीँ मात्रै हुन्छ, आनन्दको क्षण चाहिँ थोरै हुन्छ, दुःखका क्षण त कति हो कति अनन्त गुणा धेरै हुन्छन्। जुनसुकै गृहस्थीले यो हेरे हेर छोरालाई पढायो, परिवारलाई गरायो, सबै घर बनायो, अनि घर बनायो, सबैबाट चाहिँ त्यही घरबाट निकालिन पर्दा आफू घर नभए त कुनै पनि पिर हुन्थेन, वास्तवमा मैले बेकारमा दुःख गरेको छु भन्ने भावना अनि बल्ल थाहा चेत आउँछ। त्यस कारण त चाहिने निर्वाहको लागि गर्ने हो, धेरै थुपार्न थालेपछि मान्छेले दुःख पाउँछ। परिग्रही दुःखाय यद दिष्टतमन्नमा घृणा भनेको छ, जसले जति थुपार्न खोज्यो त्यो सुखका सामग्री थुपारेको होइन, विपत्तिका सामग्री थुपारेको हो। ल हेर्नुहोस्, यत्मन विन्दते परम एकादश स्कन्धमा आउँछ नि। वास्तवमा ज्ञानी मान्छेले धेरै जब जब मान्छेले जति जति वस्तु थुपार्न थाल्छ त्यति त्यति उसले दुःख थुपारेको, हामीले सुख थुपारेको भनी सम्झन्छौँ। त्यो किन कसरी दुःख थुपारेको भने हामीले चाहिँ जुन चिज लिएर आयौँ सुख त्यो केही गरी बिग्रियो अनि त्यो भन्यो त्यो पाइरहेको सुख हरायो, हराएपछि हामीलाई दुःखै अनुभव भइहाल्यो। अनि अर्काले लैदिन्छ कि चोरिदिन्छ कि भन्ने पनि फेरि चिन्ता हुन्छ, त्यो सुखभन्दा धेरै दुःखै हुन्छ। वास्तवमा मान्छेलाई पहिले पङ्खा नहुँदाखेरि चौतारा गएर बस्थे, कति आनन्द प्राकृतिक हावा खाएर आउँथे, निरोगी भएर आउँथे, चौतारा पिपलको हावा खाएर अक्सिजन लिएर आउँथे। अब चाहिँ घरभित्र पङ्खा मात्रै गरेर अक्सिजन त सबै बन्दै हुन थालिसक्यो, अझ सबै सिसाले ढाकेको छ। अब फ्ल्याटका भित्रका भित्र कति कति छन्, कोठाभित्रका भित्रका भित्र, त्यहाँ त अक्सिजनै पुग्न पनि गाह्रो हुन्छ जस्तो भइसक्यो। तिनीहरूले के गर्छन्, कुशलानि शश्वत अकुशलानि शश्वत, तिनी लोभले गर्दाखेरि मान्छे कल्याणकारी काम गर्दैनन्, नराम्रा काम मात्रै गर्न थाल्छन्। एउटा अर्काको विकास, मेरोभन्दा छिमेकीले यत्रो ठुलो घर बनायो त्योभन्दा म के कम भनेर उसित टक्कर लिन थाल्छ। उसले कसरी कमाएको छ त्योभन्दा बढी कमाउन खोज्यो भने गलत कामतिर गलत बाटोतिर लाग्नु पर्यो, गलत बाटोलाई चाहिँ अनि त्यहाँबाट आफ्नै बिग्रिन्छ। ऊ कति बिग्रियो भन्दा पनि आफू बिग्रियो। लोभाभित मनसो कुशलानि शश्वत श्रुति त्रिधातुभिर्मा मुहुरार्धमाना शीतोष्णवात वर्ष ऋतरेतरा च घामाग्निना चुतरुषा च सुदुर्भरेण सम्पश्यतो मनौरु क्रमशीलते मे। के हुन्छ, मान्छेलाई भोक लाग्छ, प्यास लाग्छ, क्षेत्र त्रिधातु काम कफ पित्त वातका रोग हुन्छन्। आजकलका मेडिकलले जतिसुकै भने आयुर्वेदमा तीन प्रकारका मात्रै रोग बताइएको छ। आखिर जसरी भने पनि कुरा त एउटै हो। कहिले कफको बिमारी, कफसित सम्बन्धित हजारौँ बिमारी लाग्छन्, कफको विकारका रोग लाग्छन्, कहिले कफ पित्तको विकार हुन्छ, पित्त बिग्रेर थरी थरीका रोग लाग्छन्, अनि कफ वात विकार हुन्छ। यी तीन प्रकारका विकारबाट हजारौँ रोग निस्किने हो। यिनी कफ वात पित्तको सन्तुलन ठिक भयो भने रोगबाट मुक्त भइन्छ, आयुर्वेदले बताउँछ। त्यसलाई मेडिसिनले अर्कै भाषामा भन्नुहोस्, तर वास्तवमा आयुर्वेदले आफ्नो भाषामा जसरी भने पनि उपचार गरेपछि सन्चो भइहाल्छ। मान्छे के भन्छ, यिनै तीन रोगले चाहिँ अनि आध्यात्मिक आदि भौतिक र आदि दैविक दुःखले चाहिँ क्षेत्र त्रिधातु जस्तै भौतिक दैविक र दैहिक सुखले, मानसिक दुःखले, शरीरका दुःखले अनि प्राणीहरूबाट उत्पन्न हुने दुःखबाट पनि अनि यिनी दुःखबाट मान्छे आत्तिएर बहुत दुःख पाइरहेको हुन्छ। त्यो दुःख पनि वास्तवमा यो जस्तै गर्मी भयो, हामीले के बुझेका छौँ, गर्मीका बेलामा अहिले पङ्खा सेवन गर्छौँ, गर्मीकोबाट बच्ने उपाय गरेको हुन्छ। त्यसै यदि यी दुःख कसरी हुन्छ भने दुःख हटाउने उपाय ज्ञानबाट, शान्तिबाट र न्यूनतम आवश्यकताका वस्तुहरू अनिवार्य वस्तुदेखि बाहेक धेरै थुपार्न लागेन भने यस्ता वस्तुको चाहना नै हुँदैन। अनि प्राप्त भएका वस्तुलाई पनि अनिवार्य रूपमा आवश्यक भएको बेला उपयोग गर्छ, नत्र त्यसमा आसक्ति हुँदैन। त्यसो भएपछि मान्छेलाई यो सबै समस्या आउँदै आउँदैन। जब जति सङ्ग्रह गर्न थाल्यो उति झमला हुने हो। यो कुरा सुन्दा जति सजिलो छ, मान्छेले भौतिक वस्तुमा टक्कर लिएर भएका समस्या हुन्, दुःखको खेती आफैले गरेको हो। सुदर्शन कामाग्निना चित्तहरू साच सुदूर भरेण, कामनाको अग्नि त झन् कति छ कति छ, कामको अग्नि भन्नाले सेक्स विपरीत लिङ्गप्रतिको भोगको चाहिँ आकर्षणले त्यो कहिले पनि तृप्ति हुँदैन। सम्पश्यतो मन उरुक्रम सीदते मे, तिनी त्यो दुःखमा यिनीहरू चाहिँ कामको अग्निले चाहिँ जलेको देखेर छटपटाएर कहिले पनि तृप्त नभएको देखेर अनि त्यसैको बन्धन परेर चाहिँ हात्ती चाहिँ हतिनीको बसमा चाहिँ सिकारीको उसमा परे जस्तै त्यसको चक्करमा परेको देखेर मलाई बडा मेरो मन सिधते मे, मेरो मन बडा दुखित हुन्छ, तिनको दुःख देख्दा म चिन्तित छु भनेर ब्रह्माजीले भगवान्सित भन्दै हुनुहुन्छ। यो वास्तवमा हरेक जीवात्माको वास्तविक अवस्थाको चित्रण हो। यावत पृथक्तमितमात्मन इन्द्रियार्थ माया सुखम भगवतो जनैष पश्येत् तावन्न संस्कृतिरसौ प्रतिसङ्क्रमेत व्यर्थापि दुःख निभवं भवति क्रियार्था। यावत पृथक्तमितमान इन्द्रियार्थ माया सुखम भवतो बलवती भगवतो जनैष पश्येत्। यो ब्रह्म भगवानदेखि बाहेक जगत केही पनि होइन। भगवानकै सबै यो अनेक रूप भन्ने जबसम्म भावना हुन्छ भने मान्छेलाई यी सबै कुनै कुराले पनि बाँध्दैन। जे पाएको छ भने चाहिने कुरा निमित्त आवश्यकता मात्रै भोग गर्छ, त्यसमा हुरुको हुँदैन। भगवानकै रूप चिन्तन गरेर बस्छ। माया सुखम भवतो जनै ईशपछि तावन्न संसृति रसौ प्रतिसंक्रमित, तर यिनी वस्तुलाई भोग्न थाल्यो भने संसारको चक्करमा तावन संस्कृत प्रतिसंक्रमित, यिनीहरूमा चाहिँ भगवान्भन्दा फरक पनि यो यो त्यो त्यो मेरो शत्रु हो, यो मेरो मित्र हो भन्ने मित्र शत्रु उदासीनका यी भावना जबसम्म रहन्छन् संस्कृत सौ तावन संस्कृत रसौ प्रतिसंक्रमित, तबसम्म यो संसारको चक्कर कहिल्यै पनि टाढा जाँदैन। संसारको चक्करमा झन् घुमेको घुमे भइन्छ। व्यर्थापि दुःख निभम वहति क्रियार्था, आफूले के के नै सुखको काम बाटो काम गरे भनेर कोसिस गर्छ, सुखको बाटो गरिरहेको छु भन्छ, तर वास्तवमा झन् झन् दुःख बेसाइरहेको हुन्छ। आज मान्छेले लगानी गरेको छ, कति मेहनत गरेको छ, घर परिवारको लागि गरेको छ, वास्तवमा जसले जति घर परिवार समाजको लागि चाहिँ गरेको छ स्वार्थले, त्योमा जब बाधा पुग्छ त्यस बेला यति दर्द हुन्छ, मैले नगरेको भएदेखि त मलाई आज यति पीडा हुन्थेन नि भन्ने मान्छेलाई झन् धेरै पीडा हुन्छ। यो बुझ्न जरुरी छ। वास्तवमा एकादश स्कन्धको 23औं अध्यायमा आउँछ भिक्षुको प्रसङ्ग, त्यस बेला विशेष प्रकाश पारौँला। नायम जनो मे सुख दुःख हेतुर्न देवतात्मा ग्रह कर्मकालः मन परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयति यत्। वास्तवमा आफूले दुःख मानेरै दुःख हुने हो, यो दुःख र सुख भन्ने कुरा मनले मानेर हुने हो। मनले दुःखलाई पनि सुख मान्यो भने सुखै हुँदो रहेछ। जस्तै एउटी युवती सन्तान जन्मेन भने प्रसव वेदना कति कठिन वेदना हो, त्यो सन्तान गर्भ रहेन भनेर जति छटपटाउँछन् त्यो सायद त्यो पुरुष त्यति छटपटाउँदैन। त्यस कारणले गर्दाखेरि किनभने त्यसबाट मैले पछि सुख पाउँछु भन्ने चाहना हुन्छ, आशा रहेको हुन्छ। त्यो वास्तवमा त्यसले सुखै दिन्छ भन्ने कुरा कुनै ग्यारेन्टी त छँदै छैन। त्यही शत्रु भएर उही आमालाई मारेका पनि घटना सुनिन्छन्, ऊ आमालाई लगेर बेचेका पनि कता कति घटना सुनिन्छ। त्यस कारणले गर्दाखेरि त्यो संसारका वस्तुबाट सुख छैन। आफ्नो कर्तव्य हो, प्रकृतिको धर्म निर्वाह गर्ने हो, आफूले गर्ने कर्तव्य गर्ने हो। यो मेरो हो, मैले पाउला भनेर आशा गरेर गऱ्यो भने नपाउँदाखेरि साह्रै दुःख लाग्छ। कसैका घरको बाटामा जाँदाखेरि बडो त्यहाँ गएपछि त मिठो खाना पाइएला भनेर गएको, पानी पनि पुछेन, अथवा ठेला मकै दियो, दाँत नभएका मान्छेलाई ठेला मकै खाएन भनेर तेर्स्याइदियो भने कति दुःख लाग्छ। त्यति चाहिँ आशा गरेर गएको ठाउँमा आशाभन्दा कम पायो भने पनि दुःखै लाग्छ। आखिर दुःखको जग के हो त भन्दा तृष्णा हो। तृष्णैका तरुणायते, त्यो तृष्णा चाहिँ नगर्ने हो, स्वाभाविक रूपमा त्यसलाई लिने हो भने मेरो भोग थिएन आजको प्रारब्धमा, मलाई आज यो दुःख लेखेर चाहिँ मेरो प्रारब्धको दुःख भोग्ने एउटा दिन हो। मैले चाहिँ जस्तै एउटा कैदीले जेलमा परेको छ, जेलमा परेको कैदीले 1 वर्ष कटायो भने मेरो अब 19 वर्ष बाँकी छ भनेर अलिकति हर्ष मान्छ अरे। त्यस्तै त्यस्तै जति जति जाँदै बित्दै जान्छ ऊ उति उति खुसी खुसी हुँदै जान्छ अरे। त्यस्तै जस्ता भगवान्का भक्तहरू त दुःख कष्ट भोग्दै गयो भने मेरा पूर्वजनका पापहरू सकिँदै गएका छन्, अब म हलुङ्ग हुँदै गएको छु भनेर उसले सन्तोष गर्नुपर्छ। 25 मिनटपछि। त्यस कारणले गर्दाखेरि त्यसरी सुख अनुभव गर्नुपर्छ। व्यर्थापि दुःखमा भवति अन्य कृतार्थ करुणा निशिनिशयाना नाना मनोरथ क्षणभग्नेत्रा दैवाहत रचना रचना ऋषेव देव ईश्वर प्रसङ्ग विमुखा यह संसरन्ति। अब यसपछिको अर्को भाग, अब अर्को भाग अर्को भिडियो बनाउने छु। श्रीकृष्ण हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। यति पर्खिनु बन्द गरिदिएस्। अब आमालाई बोला त्यो।